दर्शक साथीहरू सबैलाई हार्दिक स्वागत छ सामाजिक कार्यमा स्पन्दन टेलिभिजन सँगसँगै नमस्ते किसान टेलिभिजनको सहकार्यमा आज हामी तपाईँलाई एउटा सामाजिक विषयवस्तुमा रिपोर्ट लिएर उपस्थित भएका छौँ। तपाईँलाई हामीले स्क्रिनमा यति बेला देखाइसकेका छौँ प्रोजेक्ट इन्फर्मेसन बोर्ड भनेर। यो काभ्रे जिल्लामा छौँ यति बेला हामी नमोबुद्ध नगरपालिका वडा नम्बर 3 को चाहिँ तपाईँको यो चरुवा भेडाबारी रोडमा झन्डै झन्डै 1.5 किलोमिटर बाटो पिचको तयारी अवस्थामा पुगिसकेको छ भने फेरि अर्को 1.5 किलोमिटर बाटोको लागि चाहिँ फेरि यहाँ टेन्डर परेर आज कामको सुरुवात हुँदैछ। कामको सुरुवातको यो माहौल, आजको यो कामको शुभारम्भको माहौलमा झन्डै 1.5 किलोमिटर बाटो पिचको शिलान्यास कार्यक्रमको यति बेला हामी तपाईँलाई प्रत्यक्ष रूपमा रिपोर्ट लिएर उपस्थित भएका छौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ यति बेला नवबुद्ध नगरपालिकाका मेयर साहब हुनुहुन्छ कोन्साङ लामाज्यू, उहाँको हातबाट पूजा गरेर यो कार्यक्रमको शुभारम्भ हुँदैछ भने नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष रमेश तिवारी सँगसँगै गएर यहाँ उपस्थित स्थानीय बासिन्दाहरू, विभिन्न दलका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। सोही अवसरमा यहाँ धुप बालेर कलशबाट पानी चढाएर यहाँ शिलान्यास कार्यक्रमको अगाडि बढिरहेको तपाईँले देख्न सक्नुहुनेछ। यति बेला कागेश्वरी मनोहरा यति बेला नवबुद्ध नगरपालिका वडा नगरपालिकाका नगर प्रमुख कोन्साङ लामाज्यूले नरिवल फुटाएर भर्खरै मात्र यसरी कामको शुभारम्भ गरिसक्नु भएको छ भने तपाईँले देख्न सक्नुहुनेछ। यति बेला कामको सुरुवात भइसकेको छ। झन्डै झन्डै 1.5 किलोमिटरको बाटोको पिचको यो कामको सुरुवात समयमा नै समाप्त होस् हामी कामना गर्न चाहन्छौँ। सँगसँगै यो बर्खाको बेलामा हिलोले निकै नै समस्या परिरहेको यो बाटोमा अहिले साउनको आज 4 गतेको दिनमा यसरी काम सुरुवात भइसकेको छ, शुभारम्भ भइसकेको छ भने अब औपचारिक रूपमा यसरी कामको सुरुवात भइसकेको तपाईँले देख्न सक्नुहुनेछ। मेयर साहब यहाँ हुनुहुन्छ, सँगसँगै गएर वडा अध्यक्षज्यू हुनुहुन्छ, रमेश तिवारीज्यू हुनुहुन्छ, सँगसँगै यहाँ हाम्रो सुनिलजी हुनुहुन्छ। यो कामको सबै जिम्मेवारी वहन लिनुभएका उहाँले यो कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सुनिलजीले लिनुभएको छ भने यो काम चाहिँ समयमा नै एक वर्षभित्रमा नै समाप्त गर्ने हिसाबले कामको सुरुवात गरिसकेको छ। तपाईँले बोर्डमा देख्न सक्नुहुने थियो, मैले तपाईँलाई बोर्ड देखाइरहेको थिएँ। 4,18,83,646 रुपैयाँ लागतमा सुरुवात भएको यो कन्स्ट्रक्सनको कार्य समय अवधिमै समाप्त हुन सकोस् हामी ठेकदार साहबलाई पनि यही कामना गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। यति बेला तपाईँले औपचारिक रूपमा यो कामको शिलान्यास भइसकेको दृश्य तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। साथीहरू, विकास निर्माणमा नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 निकै नै अगाडि देखिरहेको छ। धेरै कामहरू यहाँ भइरहेको हामी यहाँ आइपुग्दा स्थानीय बासिन्दाहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। निकै नै कामहरू, राम्रो कामहरू भइरहेको छ भन्ने जानकारी भएको छ। यसका साथसाथै हामी केही सानो छोटो चाहिँ कुराकानी हामी मेयर साहबसँग पनि गर्न चाहन्छौँ। हाम्रो कोन्साङ लामा सर हुनुहुन्छ, नवबुद्ध नगरपालिकाका मेयर साहब, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। मेयर साहब, सब तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब आज जुन बाटोको शिलान्यास गर्नुभएको छ, बर्खाको बेला निकै नै अप्ठ्यारो परिस्थिति थियो, यसलाई कस्तो रूपमा लिनुभएको छ?
यो चाहिँ के भएको थियो भनेदेखि यो विगतदेखि चाहिँ असार वसन्तमा काम गरेर पैसा फ्रिज जानेर जनताको कहीँ पनि काम नभएको हुनाले हामीले अब यो साउनमै काम थालेर हिउँदोभरि काम गरेर जनताको आकाङ्क्षालाई र ठेकदार साहबहरूले राम्रो काम गरोस् भन्ने सुझाव दिएर सक्रिय गराएर हामी यही काम गर्दैछौँ।
हजुर। हजुर।
अबदेखि चाहिँ यस्तो गर्दैछौँ।
जनताहरूले चाहिँ धेरैजसो चाहिँ गुनासो जनप्रतिनिधिहरूसँग पनि गर्नुहुन्छ होइन? बर्खा लागेपछि काम सुरुवात गर्नुहुन्छ अनि बर्खासम्म पनि सकिँदैन, त्यही भएर अप्ठ्यारो भयो भनेर गुनासो सुनेर यसरी काम गर्नुभएको हो।
के भनेदेखि जेठको अन्तिममा काम सुरु गर्ने अनिखेरि जेठ असारको मसान्तमा काम सघाउने भनेर यो पुरानो यथार्थवादीहरूले गरेको हुनाले अब असार यो साउनमै काम थाल्ने, भदौ असौज अर्को असारसम्ममा अगाडि नै काम सघाउने।
हजुर। हजुर। जस बर्खाभन्दा अगाडि अब यो काम सकिन्छ।
काम सकिन्छ। अब ढुक्कसित बढ्नुहोस्।
हजुर।
हामी ठेकदार साहबहरूसित सबै कुरा यहाँ व्यवस्था जनताले पनि कहाँनिर काम गर्नुपर्छ, के गर्नुपर्छ हेर्नु पर्यो।
हजुर।
बाधा विरोध गरिदिनु भएन।
हजुर हजुर।
अब स्केल हुन्छ, नर्म्स हुन्छ कामको होइन।
हजुर।
अब तपाईँको एस्टिमेट हुन्छ।
अब डिपिआर गरेको अनुसारको काम गरेर राम्रो काम गर्नु दिनुपर्छ हामीले ठेकेदार साहबहरूलाई।
हजुर
यही गरेर अब यो वर्षदेखि चाहिँ मैले साउनमै हरेक काम सङ्घको, प्रदेशको, नगरको, वडाको सबै काम अब चाहिँ भदौदेखि नै, साउनदेखि नै सुरु हुन्छ।
हजुर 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 हजुर।
त्यो भन्ने गरेर हामी काम गर्दैछौँ।
अब मेयर साहब, अब हजुर पनि एउटा कुनै पार्टीबाट प्रतिनिधित्व गरेर मेयर बन्नुभएको छ।
एकदमै हो, एकदमै हो।
यहाँ विभिन्न पार्टीका विभिन्न दलहरू छन् होइन, प्रतिपक्षीहरू छन्, काम गर्न कतिको सहज भइरहेको छ तपाईँलाई नगरपालिकामा?
अब एकदम मलाई चाहिँ यो अहिले मेरो नमोबुद्ध नगरपालिकामा चाहिँ सबै दलले, सबै जनताले, सबैले समर्थन गरेको छ। यस्ता उस्ता कहीँ केही पनि छैन। मलाई आनन्द छ। काम देख्नुपर्ने हो, काम देखेको छ, काम देखोस्।
हजुर
हामी काम गर्नु आएको हो, काम गर्नु आएको हुनाले काम देख्नु पर्यो। अरू त्यति मात्रै हो, दल भइरहन्छ। अब त्यो हजार सयजनामा एक दुईजनाको यसो त्यो कता कता त्यो नहुनेले एक दुई प्रजातन्त्र हो, बोल्छन्, कसैले बोल्नु दिनुपर्छ। यो लोकतन्त्र हो, गणतन्त्र हो है।
हजुर हजुर हजुर।
त्यो हुनाले काम कस्तो भयो त्यो हेर्नुपर्छ हामीले।
झन्डै 3.5 वर्षको कार्यकालको यात्रामा सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्टि छु। अब यो अब एक वर्ष अब भित्रमा यो नमोबुद्ध नगरपालिकाभित्रको राम्रो राम्रो ठुलो ठुलो यो स्ट्रक्चरहरू कामहरू सम्बन्ध गर्नुलाई म एकदम लागिरहेको छु। वडा अध्यक्षहरूदेखि लगायत सबैलाई प्राविधिकदेखि लिएर हामी त्यही काम गर्दैछौँ।
समयको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद हजुरलाई। यो सबै यो लिएर हुनाले अब यो बाबाजु बर्खाको टाइममा पनि तपाईँहरू आएर ठेकेदार साहबहरू यहाँ यस्तो राम्रो काम गर्नु लागेकोमा म एकदम खुसी छु।
हजुर हजुर,
जस्तो परे पनि उहाँहरूलाई हामी सहयोग गरेर काम गर्न लाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
साथीहरू, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नमोबुद्ध नगरपालिकाका नगर प्रमुख कोन्साङ लामाज्यू। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, हट्टाकट्टा जिउ लाग्दो मान्छे, खाइ लाग्दो मान्छे पसिना पसिना चुहाइसक्नु भएको छ। यो देख्दैमा तपाईँ उहाँ कतिको जागरुक हुनुहुन्छ भन्ने देखिसक्नु भएको छ होला। रमेश तिवारीजी, नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष रमेश तिवारीजी यति बेला हामीसँग हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले जुन कामको सुरुवात भयो, यो आधी जति काम भइसकेको छ र फेरि नयाँ कामको सुरुवात गर्नुभएको छ, यसको बारेमा अलिकति सबैजनालाई प्रश्न पारिदिनुहोस् न।
यो नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 यो हाम्रो बिपी हाइवेबाट वडा कार्यालय चाहिँ 5 किलोमिटर 4 छ।
हजुर,
त्यसको लागि हजुरको फर्स्ट प्याकेज चाहिँ तपाईँको 1400 मिटर अहिले यहाँसम्म ड्रेन ढलानको काम भयो, ग्राभेलको काम भइसकेको छ। अब यो तत्काल पिच हुन्छ। यो बर्खा समयले गर्दा 4 महिना ठेकेदार सरले, कन्स्ट्रक्सन सरले थप्नु भएको छ समय। र अर्को अहिले 6 करोडको ठेक्का चाहिँ आजबाट हामीले शिलान्यास गरेको। यो 1400 लगभग 1.5 किलोमिटर जान्छ। यो जोगी थुम्का भन्ने ठाउँसम्म जान्छ। त्यहाँबाट अब हाम्रो अर्को एउटा 3 करोड पैसा छ, त्यसलाई 9 करोड जति बहुवर्षीय बनाएर गर्दाखेरि हाम्रो वडा कार्यालयसम्म अब आउने एक वर्षभित्रमा जनताहरूले सहज तरिकाले आवत जावत गर्न सक्ने वातावरण बन्छ। हजुर
तपाईँले चुनाव लडिरहँदा हामीले तपाईँको फुटेज केही कभरेज पनि गरेका थियौँ। मेरो कार्यकालभित्रमा म यो बाटो वडासम्म चाहिँ पिच गरेरै छोड्छु भनेर बोल्नुभएको थियो, पुरा हुने लक्षण देखियो होइन?
होइन, यो मैले बोलेका कुराहरू खानेपानी, शिक्षामा र स्वास्थ्यमा, यो बाटा सडकहरूकोमा मैले चुनावको बेला एउटा वडा कार्यालयमा पनि मैले हारेँ भने पनि 2 कोठाको भवन चाहिँ व्यक्तिगत तर्फबाट बनाइन्छु भने चाहिँ वडा कार्यालय पनि सम्पन्न गराएको छु।
हजुर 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 हजुर।
र बाटोहरूको काम पनि निरन्तर अगाडि बढेर भेडाबारी मेरो सिमानासम्म चाहिँ यो बाटो कम्प्लिट हुन्छ।
अनि रमेश सर, जस्तो के छ भने अहिले अब नवबुद्धमा चाहिँ अन्य वडाहरूमा भन्दा 3 नम्बर वडामा अलिक बढी विकास भएको छ। विकासको मुहान भनेकै रमेश तिवारी भनेर यस्तो हल्लाहरू पनि हामीले चोकचोकमा पनि धेरै सुनेका छौँ होइन। यो रमेश तिवारी एक्लोले चाहेर हुँदो रहेछ कि अरू वडाहरूका वडा अध्यक्षहरूले नि तपाईँ जस्तै जागरुक भयो भने गर्न सक्ने रहेछन्? तपाईँको अनुभव के रह्यो?
होइन, चाह्यो भने गर्न सकिन्छ। अरू वडामा नै विकास त नभएको होइन, भएको छ, तर अलिक कमी र बढी भन्ने कुरा हो।
हजुर हजुर
मेयर साहब, उपमेयर साहब सबै एक टिम भएर सङ्घीय सरकार, म त सबभन्दा पहिला त मान्छेले प्रदेश सरकार खारिज गर्नुपर्छ भन्छ, यो बाटोको then भनेको प्रदेश सरकारको हो।
हजुर
म प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद, यो मेरो वडावासीको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छेले चाहिँ प्रदेश सरकार खारिज गर्नुपर्छ भन्छन्, तर मेरो चाहिँ यो वडा नम्बर 3 ले पाएको बजेट चाहिँ सबभन्दा बेसी चाहिँ प्रदेश सरकार, त्यो मध्ये भौतिक पूर्वाधार मन्त्रालय, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र गर्न चाहे पनि नसक्ने कुरा केही पनि छैन, सकिन्छ। एउटा आफ्नो मेहनत, लगनशीलता र बजेट ल्याउने, सानो बन्नेमा सानो बन्नु पऱ्यो, हजुर बन्नेमा हजुर बन्नु पऱ्यो। त्यो मेरो यस्तो यस्तो छ प्रब्लम, अब राज्यको पैसा ल्याउने त हो नि हजुर, हामीले न राज्यको पैसा व्यक्तिले खाना ल्याउने होइन, विकासकै क्रममा ल्याउने हो।
हजुर।
त्यो म सबै टिमलाई, नगरपालिका मेयर उपमेयर साहबदेखि प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो काम गरेर 3.5 वर्ष पार गरिसक्नु भएको छ। अबको 1.5 वर्षको कार्यकाल झन्डै झन्डै अझै सुखमय बितोस्, तपाईँको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
साथीहरू, यति बेला हामीले कुराकानी गर्दैथ्यौँ नमोबुद्ध नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रमेश तिवारीज्यूसँग। यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्थानीयवासीहरूको पनि राम्रो उपस्थिति रहेको छ। सँगसँगै गएर विभिन्न दलका जनप्रतिनिधिहरू यति बेला मैले देखिरहेको छु हाम्रो सुनिलजीलाई। सुनिलजी, हाम्रो यो कन्स्ट्रक्सनको जिम्मेवारी उहाँले लिनुभएको छ, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
सबैभन्दा पहिला त यो आम जनताहरूले सिधै लाउने आरोप तपाईँलाई म क्वेसन गर्न चाहेँ होइन, ठेकदारले एउटा काम जिम्मा लिन्छ अनि त्यसपछि समयमा पुरा गर्दैन, अलपत्र पार्छ भन्ने जुन छ, आज पहिलो दिनमा नै तपाईँ के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
खास चाहिँ हामीले यो टेन्डर लिएदेखिबाट नै चाँडो सुरुवात गऱ्यो भने चाँडो सकिन्छ भन्ने मान्यताले नै हामीले अगाडि बढेर चाहिँ काम सुरु गर्न खोजेको।
हजुर।
र यो बर्खाको टाइममा चाहिँ हामीले एउटा ड्रेनेज काम मात्र फाइनल गर्न सक्यो भने अरू स्ट्रक्चरको काम चाहिँ यो भदौ असोजसम्म सघाउनु पायो भने पिच चाहिँ मङ्सिरमा सकाउने टार्गेटले चाहिँ हामीले यो काम चाहिँ अगाडि बढाएको हो।
हजुर।
हामीले एक वर्षसम्म कुर्ने भन्दा नि सकेसम्म चाँडो सकाउने, राम्रो काम गर्ने र गुणस्तर काम गरेर यहाँबाट मुक्त हुने भन्ने चाहिँ हाम्रो धारणा हो।
हजुर। भनेपछि तपाईँको अहिलेको बोली अनुसार हामीले तपाईँले जुन मिति पाउनुभएको छ 83 साल 2 महिना 13 गते, त्योभन्दा अगाडि नै काम सम्पन्न गर्नुहुन्छ।
त्योभन्दा अगाडि नै सकाउने कुरो।
यसमा हामी ढुक्क हुँदा हुन्छ होइन? ल, तपाईँको कामको लागि धेरै धेरै शुभकामना, राम्रो काम गर्नुहोला, फलोअप गर्ने नै छौँ। साथीहरू, तपाईँलाई जानकारी गराउन चाहौँ, नमोबुद्ध नगरपालिकाभित्रको विभिन्न क्षेत्रहरूको यथास्थितिहरू जानकारी गराउने क्रममा हामी प्रत्यक्ष रूपमा थुप्रै सामाजिक कार्यहरूमा उपस्थित भइरहेका छौँ र आज पनि यो बाटोको शिलान्यासको क्रममा झन्डै झन्डै 1.5 किलोमिटर थप बाटोको शिलान्यासको उपलक्ष्यमा आज हामीले यहाँका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ। स्थानीयवासीहरूको पनि राम्रो उपस्थिति रहेको छ। यो बर्खाको बेलामा नै काम सुरु गरेर हिउँदको बेलासम्म काम सकिसक्ने, अर्को बर्खामा अप्ठ्यारो नपरोस् भन्ने किसिमको सोचका साथ जुन हिसाबले नमोबुद्ध नगरपालिकाले यसरी कामलाई अगाडि बढाएको छ, पक्कै पनि यो काम चाहिँ भनेको समयमा सकिन्छ भन्ने हामी त तपाईँलाई उहाँहरूको बोलीबाट विश्वस्त दिलाउन चाहन्छौँ। र अहिलेको लागि यो सामाजिक जागरणको अभियान अन्तर्गत स्पन्दन टेलिभिजन र नमस्ते किसान टेलिभिजनको संयुक्त यो भिडियो यहीँ बिट मार्न चाहन्छु। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।